हाम्रो पक्का राजनीति गर्ने नेता र पक्का बुद्धि भएको, दिमाग भएको नेता र बंगाल सरकारसँग पनि एउटा तालमेल राखेर जनतालाई कसरी सहुलियत दिउँ, जनतालाई कसरी सुख दिउँ, जनतालाई कसरी दुःखदेखि मुक्त गरौँ भन्ने हामीले पक्का इमान्दार नेता हामीले योपालि पाएको छौँ। उहाँ हुनुहुन्छ श्रीमान अनित थापा र विनय तामाङज्यू र उहाँ सँगसँगै उहाँका सहयोगीहरू बोर्ड अफ एडमिनिस्ट्रेटरका मेम्बरहरू हुनुहुन्छ र उहाँले गर्दा नै आज पहाडमा सबैले गोर्खाल्यान्ड बेचेर खायो तुर्यो भनेर भन्दा पनि आज कलङ्क पहाडमा गोर्खाल्यान्ड बेच्यो भन्ने कलङ्क बोकी बोकी मुर्दाबादको नारा सहेर पनि आज अनित थापाले, आज गोजमुमोले आज तपाईँ र मलाई जिउँदो राखेको छ। आफूलाई मुर्दाबाद भनेर पनि आज तपाईँ र मलाई जिउँदो राखेको छ। पुलिसको लठीबाट हामीलाई बचाएको छ, शहीद हुनुदेखि बचाएको छ। आज शहीद भएर गोर्खाल्यान्ड पाउने भए 86मै पाउने थियो, 1200 जना मरेको हो। 2007मा पनि त्यत्रो 6-7 जना मरेको हो, 13मा अस्ति 17मा त्यत्रो मरे, 13 जना मरे। त्यो कारणले गर्दा आजसम्म जुन प्रकारले राजनीति गोर्खाल्यान्डको नाममा राजनीति भइरहेको थियो पहाडमा, त्यो राजनीति चाहिँ रङ नीतिमा गइरहेको थियो, गलत नीतिमा गइरहेको थियो। त्यही कारणले गर्दा हाम्रो जनताले शहीद बन्नु पर्यो। आफ्नै माटो, आफ्नो पिता पुर्खाले ल्याएको माटोमा, हाम्रो बाउआमाको सम्पत्ति यो माटोमा हामी आफैले आफ्नो खुन बगाउनु पर्यो, आफ्नो मान्छेलाई मार्नु पर्यो, यहाँ शहीद बन्नु पर्यो। यो भुल रणनीतिले गर्दा आज भएको हो। तर हामीले भगवान्लाई धन्यवाद दिनुपर्छ, आज हामीले सक्षम नेता पाएको छौँ, सक्षम नेता पाएको छौँ जसले चाहिँ आज जनताको हितको लागि काम गरेर गएको छ। आज हेर्नुहोस्, 6 महिना भयो उहाँहरू चौकीमा बसेको, तर 16 वर्षसम्म काम नभएको कामहरू आज 6 महिनामा उहाँहरूले गरेर देखाएको छ। टिचरहरूलाई लगाएको थियो हाई स्कुलतिर, टिचरहरूलाई लगाएको थियो हावाको एपोइन्टमेन्ट दिएर, 2 नम्बरी नक्कली एपोइन्टमेन्ट दिएर लगाएको थियो। आज मोटामोटी 600 जना टिचरहरूलाई हाई स्कुलमा आज 1 नम्बर सर्टिफिकेट दिएर, अपोइन्टमेन्ट लेटर दिएर बोर्ड अफ एडमिनिस्ट्रेसन यो जिटिएले आज पक्का 1 नम्बरको अपोइन्टमेन्ट लेटर दिएर नोकरी पक्का गरिदिएको छ 6 महिनाभित्रमा। त्यसरी नै विभिन्न क्षेत्रमा आज अपोइन्टमेन्ट दिने, नोकरी लगाउने कामहरू उहाँले गरिरहनु भएको छ। तर एउटा हुन्छ नि, सीमा हुन्छ। अब विचारहरू बसेको 6 महिना मात्रै भएको छ, आज डल्लै मेरो आज 80 सालदेखिको नभएको कुरो चाहिँ आज नै गर भनेर भन्दा त भएन र अलिकति समय लाग्छ। र म सुकुनाको जनतालाई के भन्छु भन्दा, हामीलाई सुकुनालाई ठुलो कुरो केही चाहिएको छैन। हामी सुकुना यति साह्रो मिलेर बसेको छौँ। आजको यो जमघट भेला देख्दाखेरि झन् मलाई खुसी लाग्यो, किनभने आज सुकुना हामी यति साह्रो मिलेर बसेको छौँ, यो यसको एउटा प्रमाण हो। यहाँ आज सुकुनामा अपोजिसन छैन भन्दा पनि हुन्छ, नगण्य रूपमा छ अपोजिसनको। यहाँ केही चालमा केही छैन। सुकुनामा दुई चार घर हुन्छ, त्यो हुन्छ, त्यो केही पनि छैन, त्यो कम्तीमा आउँदैन। तर आज सुकुना डल्लै नै आज गोजमुमोमा आएको छ। यो 30 हप्ताको खरसाङमा आज किन आएको छ भन्दा आज नेता हामीले सक्षम पाएको छौँ, ठिक नेता पाएको छौँ। त्यही कारणले गर्दा आज सुकुनामा गोजमुमो राम्रो भएको छ। सँगसँगै आज 100% नारी मोर्चा जुन चाहिँ एकदमै स्ट्रङ भएर गएको छ, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन्छु। र आज जिटिएको यो अनित थापाज्यू र बोर्ड अफ एडमिनिस्ट्रेटरहरू चाहिँ किन ठिक छ भनेर चाहिँ किन भने मैले अब प्रमाण गर्नु पऱ्यो नि त। अघि हाम्रो यहाँ प्रेसिडेन्टले भनेर जानुभयो, खरसाङको नारी मोर्चाको प्रेसिडेन्टले, प्रमाण अनुसार बोल्नुहोस् होइन। त्यो कारणले गर्दा अहिले म भन्न चाहन्छु, अब किन चाहिँ यो बोर्ड अफ एडमिनिस्ट्रेसन, यो जिटिएको अहिले नेताहरू हाम्रो चाहिँ किन ठिक हो भन्दा सबैभन्दा ठुलो कुरो म तपाईँहरूलाई के भन्छु भन्दा पर्दा पट्टा आज हेर्नुहोस् है। आज हाम्रो मान्छे पहाडभरि आज जिटिएमा हेऱ्यौँ भने कमसेकम 1.5देखि 2 लाख मान्छेहरू चाहिँ कागजपत्र बिनाको दखले जमिनमा बसेको छ। भोटा लगाएर कहिले पनि त्यो जमिन आफ्नो हुँदैन है। खतियान जमिन जसको छ, यस्तो जमिन छ, तर नहुने चाहिँ 1.5 लाख 2 लाख मान्छेको चाहिँ आज खतियान छैन। अब सुकुनामा हेरौँ भने त्यो हाम्रो जग्गा डल्लै खतियान बिनाको, कागजपत्र बिनाको, अचानक बस्ती डल्लै यो, रेलवे ट्र्याकमा बस्ने डल्लै यो के अरे दोकान लाइनहरू सबै फरेस्टको छेउछाउमा बस्ने कसैको कागजपत्र छैन अब यहाँ हेरौँ भने। र यो कागजपत्र चाहिँ पाउने प्रावधान गभर्मेन्टमा छ, कानुनमा छ। किनभने 1955मा एउटा ल्यान्ड रिक्विजिसन एक्ट पास गरेको थियो पश्चिम बङ्गाल सरकारले र 1965मा पनि भएको थियो एउटा आर्टिकल 49A भन्ने छ। त्यो अनुसार चाहिँ हामीले कागजपत्र पाउनु पर्ने हो। हामी जन्मिनुभन्दा अगाडिदेखि, म जन्मिनुभन्दा अगाडिदेखि त्यस्तो त्यस्तो कानुनहरू बनेको थियो, तर अहिलेसम्म हामीले त्यो कागजपत्र पाउन सक्दैनौँ। र म पनि प्रधान भएकोदेखि 1995, 95 सालमा म प्रधान भएको सुकुना ग्राम पञ्चायतको 95 सालदेखिको मैले हाम्रो मान्छेले कागजपत्र पाउनुपर्छ, पट्टा पाउनुपर्छ भनेर आन्दोलन गरेको हो र दुईपल्ट जेल पनि हामी गयौँ। त्यति बेला जिएनएलएफको पालि थियो।
हेर्नुहोस् है, पहिला कङ्ग्रेसको पालि थियो अरे, त्यति बेला पनि हामीले कसैले कागजपत्र पाएन, बाउ बराजुले कसैले पाएन। त्यहाँबाट सिपिएम गभर्मेन्ट आयो है, ज्योति बसुको पालि आयो, त्यहाँ पनि कसैले पनि पाएन। त्यहाँबाट अहिले फेरि आयो तृणमूल आयो। अब त्यहाँ यता हेर्नु हो भने फेरि हाम्रो पहाडमा पहिला सिपिएम थियो, त्यहाँबाट जिएनएलएफ आयो, 21 वर्ष गयो, कागजपत्र कसैले पाएन। जिएनएलएफको पालिमा पनि मैले 95 सालमा झगडा गरेको, त्यति बेला हाम्रो प्रावधान छ, हामीले पाउने अधिकार छ, सरकारले नियम कानुन पास गरेको छ, यो अनुसार हामीले कागजपत्र पाउनुपर्छ भनेर 95 सालदेखि मैले कराउँदा दुईपल्ट म एरेस्ट भएर गएँ। तर जिएनएलएफको कुनै नेताले ठाडो कान लगाएन। आयन प्रधान छेत्रीलाई भनेको मैले, शान्ता छेत्रीलाई पनि भनेको, कसैले टेरेन है, थाकेर बसे पट्टाको लागि। त्यहाँबाट फेरि गोजमुमोमा आएकोदेखि 2014मा मैले भने, टेरेन फेरि। र अहिले चाहिँ यो नेताहरू चाहिँ, अहिले हाम्रो नेताहरू चाहिँ किन राम्रो भन्दा अस्ति 7 तारिक, यो महिनाको 7 तारिक मात्रै म दार्जिलिङको नारी मोर्चा, उहाँ हाम्रो अनु प्रधान म्याडम, हामी उहाँ त सही मात्रै गरिदिनु भयो, उहाँ अर्कै कामले व्यस्त हुनुहुन्थ्यो। दार्जिलिङको दुईजना नारी मोर्चाको बहिनी र म चाहिँ लालकोठीमा गएँ अस्ति 7 तारिक। र त्यहाँ गएर अनित सरलाई भेट्यो। अन्त सर हामी यस्तो कारणले आएको भन्दा बिचरा अनित सरले यस्तो हेर्नुभयो एप्लिकेसन हाम्रो। अन्त दिदी तपाईँले जे भन्छ म त ल भनिहाल्छु त, तपाईँ डाइरेक्ट चेयरम्यानसँग बात गर्नुहोस् त, हिँड्नुहोस् भनेर हामी तिनजनालाई लग्यो चेयरम्यानको उयसमा च्याम्बरमा लग्यो लालकोठीमा। त्यहाँ जाँदा बिचरा खाना खानुहुँदो रहेछ हाम्रो चेयरम्यान विनय तामाङज्यू खाना खानुहुँदो रहेछ। अन्त हामी पनि सोफामा बस्यौँ साइडमा तिनजना दिदीबहिनी। अन्त खाँदैछ, अब बाहिर मान्छे ठिकै छ फेरि। अन्त सर ढिलो हुन्छ होला भनौँ भन्छ, भन्नुहोस् भन्नुहोस् भन्नुभयो। बिचरा खाँदैछ, हामी तिनजना बहिनी भोकै छौँ, 4:30हरू जस्तो भइरहेछ हो। त्यहाँदेखि खाना खानु हुँदै थियो, त्यहाँदेखि सर यस्तो यस्तो यो पट्टाको लागि म आएको, गभर्मेन्टको यो यो कानुन छ, गभर्मेन्टले 2011मा यो बङ्गाल सरकारले ममता सरकारले चाहिँ पास गरेको छ, यो धारा अनुसार यो कानुन अनुसार हामीले 3 कट्ठा जमिन प्रत्येक फ्यामिलीले पाउँछ, जसको चाहिँ कागजपत्र छैन, यस्तो यस्तो छ सर, यो सुरु गर्नुपर्छ भनेको त खानु सानो छोडेर आधी छोडेर ल अब मैले के गर्नुपर्छ भन्नुहोस् भन्नुहोस् तपाईँले भन्नुहोस् मैले के गर्नुपर्छ भनेर अत्तालिनु भयो। हेर्नुहोस् है, 5 मिनट मात्रै म बोलेको थिएँ। अन्त हामीले भन्यो सर पहिला हात धुनुहोस् न भने, बिचरा जुठे हातमा के गर्नु भनेर त्यसरी अत्तालिनु भएको। अब भनेपछि कति चाहिँ सिरियसली उसले कुरा सुन्यो त हाम्रो। 95 सालदेखि मैले कराएको कसैले ठुलो नेताले सुनेन। तर अस्ति लालकोठीमा 7 तारिक गएर भन्दाखेरि 5 मिनटमा बिचराले जुठो हात लिएर लु भन्नु भन्नु बहिनी तपाईँले जान्नुहुन्छ भन्नुहोस् के गर्नु भन्नुभयो। सर हात धुनुहोस् न पहिला भन्यो। त्यहाँबाट हात धोएर आएर अब चाहिँ के गर्नु भन्नुहोस् भने लु भटाभटी डिएमहरूलाई चिठी पठाउनुहोस्, सबै एसडिओहरूलाई चिठी पठाएर यो अब डिपार्टमेन्ट र हाम्रो जिटिएको मिटिङ हुनुपर्छ सर भनेर भन्दा त्यति नै बेला 10 मिनटभित्रमा उहाँले चिठी सिठी टाइप गराएर कम्प्युटर गरेर ती चिठी पठाउनु भयो। हेर्नुहोस्, त्यहाँबाट योभन्दा ठुलो प्रमाण के गर्नु, 5 मिनट सुन्ने बित्तिकै 95 सालदेखि मैले कराएको, त्यसको फलस्वरूप 14 तारिक मिटिङ भयो। 7 तारिक हामीले भेटेको, 14 तारिक मिटिङ भयो। मिटिङमा डिएमहरू एडिएमहरू सबै आएको थियो, डिएलएलआरहरू ल्यान्ड रिफर्मको सब ठुलो भनेर। र अब सुकुनाको लागि जो जसको जमिन छ, घर छ, जमिनको कागजपत्र छैन, उहाँहरूले 4 तारिकदेखिको उहाँहरूले फर्म भरेर बुझाउनु पर्छ। र अघि भर्खर मैले खरसाङमा मिटिङ, महकुमा समितिमा सब डिभिजनमा मिटिङ गरिवरी आएको छु र उहाँहरूलाई मैले भनिदिएको छु तपाईँहरूले एउटा फर्मेट बनाउनु, फर्म बनाउनु भनेर भनेको छु। र उहाँहरूले 2-4 दिनभित्र फर्म बनाउनुहुन्छ खरसाङ महकुमा समितिले र त्यो फर्म यहाँ समष्टिमा पठाउँछ। समष्टिले एक एकवटा शाखा शाखामा ब्लक ब्लकमा पठाएपछि प्रत्येक घरले जो जसको कागजपत्र छैन त्यो फरेस्टको ल्यान्डमा बसेको होस् कि बगानको जमिनमा बसेको होस् कि पिडब्लुडीमा बसेको होस् कि रेलमा बसेको होस्, सबले तपाईँले फर्म भरेको हुनुपर्छ। र हामी 7 तारिकदेखि 9 तारिकभित्र फर्म भरेर पञ्चायत अफिसमा जम्मा गरेको हुनुपर्छ र त्यहाँनिर हाम्रो पार्टीको भाइहरू बहिनीहरूले सबैले तपाईँहरूलाई सहायता गरेको हुन्छ। यो कुरा तपाईँहरूले गाउँमा भन्नुहोस्। र 9 तारिकभित्र जति फर्महरू जम्मा भएको हुन्छ त्यो लगेर फेरि माथि गएर यो एरियाको खरसाङ डल्लैलाई हेर्ने जिम्मा चाहिँ छ बिडिओलाई छ, बिएलएलआर हो जमिनको अफिसरलाई छ, अनि अनित सरलाई छ। तिनजनाको चाहिँ कमिटी बनेको छ खरसाङको लागि। त्यसरी नै दार्जिलिङको लागि अलग्गै कमिटी बनेको छ। र यो जमिन जति कागजपत्र हामी जम्मा गरेको हुन्छौँ त्यहाँ तपाईँहरूले आफ्नो भोट फोटो र आधार कार्ड पनि जेरक्स गरेर हाल्नुपर्छ त्यो एप्लिकेसनसँग। र त्यो गरेको त्यो फर्महरू चाहिँ तपाईँहरूको गएर त्यहाँबाट एसडिओले सबै छानबिन गरेर त्यहाँबाट हाम्रो चेयरम्यान माथि विनय तामाङ सरको लालकोठीमा पुऱ्याउँछ। र।
र लालकोठीमा अनित सर र विनय सरले त्यसलाई सही छाप गरेर उहाँहरूको एडमिनिस्ट्रेसन जुन चाहिँ छ, उहाँहरूको बडी छ जिटिएको, उहाँहरूले सही छाप गरेर त्यसलाई फेरि पास गरेर, लास्ट पास जिटिएले पास गरेर त्यो कागजलाई फेरि कलकत्ता पठाउँछ र कलकत्ताबाट ठिक छ भनेर फेरि कलकत्ताले पनि पास गरेर यहाँ पठाएपछि चाहिँ भट्टाभट्टी कागजपत्र तपाईँहरूको बनिन्छ, पर्जापट्टा बनिएर एसडिओको सही भएको, बाघको मुख सही भएको कागज चाहिँ तपाईँहरूले पाउँछ। र त्यो बाँड्दाखेरि चाहिँ हाम्रो चेयरमेन डिएमहरूले बसेर बाँडेको हुन्छ है। त्यति बेला चेयरमेन हाम्रो डिएम सरिता छेत्री, ममता छेत्री, हेमा लामा। अच्छा, यो पाँचजना चाहिँ प्रमुख सल्लाहकार। सल्लाहकार भनेको चाहिँ के हो भन्दा अब यो डल्लै सुकुनाको नारी मोर्चाको उहाँहरूले चाहिँ सल्लाह दिन्छ यो कमिटीमा मेन पाँचजना। र सल्लाहकारको कुनै पनि डिसिसन लिन्छ भने सल्लाहकारसँग सल्लाह लिएकै हुनुपर्छ। कोही बेला यस्तो हुन्छ, डिसिसन लिनुको लागि मिटिङ गर्नु पाउँदैन, सुनिराख्नुहोस् है तपाईँले, मिटिङ गर्नु पाउँदैन। त्यति बेला प्रेसिडेन्ट र सेक्रेटरीले कमसेकम यो पाँचजना सल्लाहकारलाई बोलाएर यस्तो यस्तो कुरा चाहिँ के गर्नु, त्यति बेला उनीहरूले डिसिसन लिनु सक्छ। त्यो कारणले गर्दा सल्लाहकार पाँचजना एकदमै मेन हो। हरेक डिसिसन कसलाई के गर्नुपर्ने, कसो गर्नुपर्ने, यो पाँचजनाको डिसिसन तपाईँहरूले लिएको, नितान्त लिएको हुनुपर्छ मिटिङमा है। तपाईँहरूको ब्लक कमिटीले जे पनि डिसिसन लिँदा। र सल्लाहकार भयो। अब कोषाध्यक्षमा जाउँ, पहिला पैसा र कुरा गरौँ, पैसा छैन नि, केही पनि छैन। र कोषाध्यक्षमा हुनुहुन्छ सहकोषाध्यक्ष एसिस्टेन्ट, अब जोइन्ट केसियर छ श्रीमती निलोफर, निलोफरलाई निलोफर सह कोषाध्यक्ष दुईजना छ। र फर्स्ट ट्रेजरर चाहिँ छ, कतिलाई थाहा रहेछ, कल्पना छेत्री, विमलको श्रीमती, खोइ लो दुईजना तपाईँहरूको कोषाध्यक्ष। पैसा रुपियाँ के कसो सोधखोज यता गर्दा हुन्छ है। अब अर्को आयो सचिव, सहसचिव। सहसचिवमा आएको छ श्रीमती सीता छेत्री, सीता छेत्री सहसचिव, सृजना भारती सहसचिव र सचिव, मेन सचिव सेक्रेटरी हो श्रीमती Maya Pradhan. Maya Pradhan secretary, general secretary भयो। र उहाँसँग हुन्छ अझै एकजना सेक्रेटरी जो चाहिँ organising secretary Saroja Chhetri, Saroja Chhetri secretary, secretary main role है, पिलर। अब अध्यक्ष प्रेसिडेन्टको कुरा आउँदैछ। प्रेसिडेन्ट तीनजना, भाइस प्रेसिडेन्ट छ श्रीमती सुन्दरी देवी भाइस प्रेसिडेन्ट। सुन्दरी दिदी आउनु, दिदी यता अगाडि अगाडि दिदी आउनु। त्यसपछि छ अर्चना प्रधान, त्यसपछि सविता लामा राई र president of Sukuna block committee Nari Morcha is Asha Pradhan. अब उहाँहरूलाई हाम्रो अतिथि वर्गले सबैले खदा लगाएर उहाँहरूलाई स्वागत गर्ने, आशीर्वाद दिने। र यति भन्दै यो कमिटीको माध्यम जतिजना तपाईँहरू शाखा शाखामा हुनुहुन्छ, प्रेसिडेन्ट सेक्रेटरी पनि तपाईँहरू त्यतिकै हुनुहुन्छ है। र शाखाले हरेक कुरा उहाँहरूलाई रिपोर्ट गर्छ। उहाँहरूले पनि कुनै कुरो के गर्नु छ भने शाखालाई सोध्छ। साईनगरको शाखामा साईनगरमा के गर्नुपर्छ, साईनगर शाखासँग उहाँहरूले जोगाजोग गरेर मात्रै कुनै डिसिसन लिएको हुन्छ है। अचानक बस्तीमा के गर्नुपर्छ त्यहाँको शाखासँग जोगाजोग गरेर उहाँहरूले डिसिसन लिएको हुन्छ र सिस्टम अनुसार काम हुन्छ। र अब तपाईँहरू सबैलाई म बधाई दिँदै, एक्जिक्युटिभमा अझ एकजना छोडेछ, माफ गर्नु होला, 31 जना हो, दुर्गा दाहाल, 31 जनाको भएको दुर्गा दाहाल, मेरो घरकै मान्छे भएर छुट्टिन्छु, श्रीमती दुर्गा दाहाल। यति भन्दै मेरो भनाइ यही शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
जो हाम्रो नारी मोर्चाले सहयोग गर्नुहुँदैछ, आगे पनि हामी सहयोग गर्छु। एउटा हाम्रो बलियो हाम्रो एउटा सङ्गठन नारी मोर्चाको बनाएर हाम्रो पार्टीलाई हमेसा अगाडि बढाउन चाहन्छु।
सुकुनाको यो जुन नारीहरूलाई तपाईँले अब अगाडि कसरी लाने है, सुकुनाका नारीहरूलाई अब तपाईँले कसरी लाने, अब यो विषयमा तपाईँले के सोच्नु भएको छ र यो रणनीतिहरू चाहिँ तपाईँको अगाडि कसरी
कसरी लाने हो भने हामी अब दिदीबहिनी बसेर अब मिलमिलाप राखेर मनमा एउटा विश्वास जगाएर अब हामी कसरी गर्ने हो, हाम्रो पार्टीलाई कसरी बढाउने हो भनेर हामीले आफ्नो दिदीबहिनीलाई विश्वास दिलाउनु पर्छ। किनभने हामीहरू आज जति पनि हेर्दैछु, अघि हाम्रो छिरिङ म्याडमले भन्नुभयो पहिलाको हाम्रो नेता र अहिलेको नेतामा बहुत अन्तर हुनुहुन्छ। म नेतालाई धन्यवाद दिन्छु र हाम्रो सुकुनावासीको तर्फबाट हामीले नारीहरू सबै मिलेर हामी चाहिँ पार्टीलाई अगाडि बढाउँछु, त्यही नै हामी भन्न चाहन्छौँ।
सुकुना पानीघट्टा समष्टिको अध्यक्ष श्रीमान राजेश लामासँग छौँ। दाजु स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ।
दाजु, आज जुन सुकुनाको अहिले जुन ब्लक कमिटी, नयाँ ब्लक कमिटी गठन भयो, यो विषयमा तपाईँ के भनिदिनुहोस् न अलिकति।
भाइ, आज जुन चाहिँ यो नारी मोर्चाको गठन भइरहेछ यहाँनिर, यो एउटा नारी शक्तिको गठन, यो एउटा मिसाल भइरहेछ। जिटिए क्षेत्रमा सायद यत्रो ठुलो ब्लक कमिटी कहीँ बनेको देखेको छैन। यो सबै अनित दाजु, हाम्रो भाइस चेयरमेन अनित थापाज्यूको कुशल नेतृत्वमा भएको हो। र म जो फेसबुक मार्फतबाट, यो जुन चाहिँ सोसियल मिडिया मार्फतबाट सबैलाई यो एउटा सल्लाह दिन चाहन्छु कि अगर उनीहरूको जुन चाहिँ डिसिसन थियो त्यो गलत हुन्थ्यो भने आज यत्रोजना जनता यहाँ 500 जनाभन्दा बेसी नारीहरू सुकुनामा भेला हुने थिएन। र सुकुनाले यो पालि आन्दोलनमा पनि नदेखाएको होइन, सुकुनाले आन्दोलनमा बहुत कुछ गरेर देखाएको छ। यो 86 सालमा देखाएन, 2007मा देखाएन, 2013मा देखाएन, तर 2017मा सबभन्दा राम्रो आन्दोलन गरेर देखाउने नारी मोर्चा नै आज यहाँ सुकुनामा अनित थापाज्यू र विनय तामाङज्यूलाई स्वागत गरेर उहाँको कुशल नेतृत्वलाई सम्मान गरेर, उहाँलाई इज्जत गरेर उहाँको कुशल नेतृत्वको मुनि बस्छु भनेर उहाँहरू सबै आफ्नो आफ्नो मर्जीले कसैले करकाप नगरी, कसैले थिचोमिचो नगरी, कसैले जबरजस्ती नगरिकन उहाँहरू आइदिनु भयो। र म बहुत बहुत धन्यवाद दिन चाहन्छु नारी मोर्चालाई पनि र दाजु अनित थापालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको कुशल नेतृत्वको लागि एकदम धन्यवाद दिन चाहन्छु। म खुसी छु। आज यो 2 महिनाको प्रयासको बादमा हामीले 2 महिनासम्म यहाँनिर शाखा शाखामा गएर, गाउँ गाउँमा गएर मान्छेलाई कन्भिन्स गऱ्यौँ। हामीले डेभलपमेन्टको बारेमा भन्यौँ र उहाँलाई नारीहरूलाई पढाउने र अहिले दार्जिलिङ परिस्थितिलाई बुझेर दार्जिलिङमा प्रायः 90%भन्दा बेसी युवा नाना भाइ बहिनीहरूले ड्रग्स खाएको देखेर त्यसलाई रोक्नुको लागि एउटा नारी शक्ति जरुरत छ हामीलाई भनेर हामी नारी मोर्चा गठन गरेको छौँ। र आज नारी मोर्चा यहाँ सुकुना ब्लक कमिटी 500 जनाभन्दा बेसी नारी मोर्चा लिएर हामीले एउटा ब्लक कमिटी गठन गरेको छौँ। र सबैलाई हामी सबै नारी मोर्चालाई पनि म धन्यवाद दिन चाहन्छु। र सोसियल मिडियाबाट म यो पनि भन्न चाहन्छु कि आउँदो दिनहरूमा पनि अनित थापाज्यू र विनय तामाङज्यूको शिर उपर गर्दै हामीले यसरी नै बोल्नु पाऊँ र यसरी नै हिँड्नु पाऊँ, सबैजना मिलेर एक भएर गोर्खाल्यान्डको लागि अगाडि लड्नु पाऊँ। यति भन्दै मेरो बात समाप्त गर्छु। धन्यवाद।
हजुर दाजु, तपाईँले बात समाप्त गर्दा एउटा क्वेसन मेरो मनमा थियो है, तपाईँ अब यो सुकुना समष्टिका जुन गठन भयो यसमा यति अपार, यति धेरै सङ्ख्यामा जुन किसिमको नारीहरूले आज सहभागिता दियो है, तपाईँ एउटा समष्टिको अध्यक्षको हेतुमा तपाईँलाई कस्तो लागिरहेछ अहिले?
म एकदम खुसी छु भाइ। किन खुसी छु भने नारी अघि नै पनि मेरो स्पिचमा भनेको थिएँ, नारी भनेको एउटा आमाको रूपबाट हामीले चिनेको हुन्छौँ। अनिखेरि मैले बहिनीको रूप र दिदीको रूपमा भन्न चाहदिनँ, तर मैले आफ्नो वाइफको रूपमा म आफ्नो नारीलाई मैले हेरेको थिएँ। मेरो वाइफले मलाई एडभाइसको काम पनि गर्छ, मेरो वाइफले मेरो छोराछोरीको आमाको काम पनि गर्छ, मेरो वाइफले नै मेरो छोराछोरीको टिचरको काम पनि गर्छ, मेरो वाइफले नै तपाईँको हेर्नु सबैले मेरो वाइफले सबै कुरो गर्छ। टिचरको काम टिचर पनि उही भइरहेको हुन्छ, बिहान उठ्दा कुकिङ पनि उसले, कुक पनि उही भइरहेको हुन्छ, भाँडासाँडा पनि उसले गरिरहेको हुन्छ, घरको चौकीदारी पनि उसले गरिरहेको हुन्छ, सबै कुरो उसले गर्दाखेरि म एकदम खुसी छु। नारीहरूले आज यहाँ एउटा गठन गर्यो र सबै नारीहरूले पनि घरको आफ्नो चुल्हा चौका छोडेर अब फिल्डमा आएर कस्तो टाइपले लड्नुपर्ने हो, आफ्नो छोराछोरीलाई कुन चाहिँ जग्गामा ठेगानामा लगाउने, कुन चाहिँ जग्गामा चाहिँ हामीले नोकरी लगाउनुपर्छ, कुन चाहिँ जग्गामा चाहिँ हामीले डेभलप गर्नुपर्छ, कुन चाहिँ जग्गामा चाहिँ हामीले सही सही जग्गाहरू चुनेर आफ्नो कम्युनिटी हलहरू केहरू छ, जुन चाहिँ डिपार्टमेन्टहरू छ, सबै जग्गालाई चाहिँ अब नारी मोर्चाले अगाडि आएर चाहिँ नारी मोर्चाले हात साथ दिएर चाहिँ नारी मोर्चाले यसमा चाहिँ सबैले पढाउनु सुरु गर्नुपर्छ।
दामी।